This is AB Filmy.
कुनै जमाना थियो बिश्वज्योति, गङ्गा जस्ता चलचित्र हल जहाँ नेपाली चलचित्रको अत्याधिक व्यापार हुन्थ्यो। अहिले तपाईँले यो दृश्यमा देखिरहनु भएको बिश्वज्योति हलको टिकट काउन्टर हो। यहाँ अहिले चलचित्र कृ प्रदर्शन भइरहेको छ। शुक्रबार 11:30 बज्नै लाग्दाको टाइममा चलचित्रको सो सुरु हुनका लागि केही समय बाँकी थियो। हामी विभिन्न अन्य हलहरूसँगै अन्य हलहरू घुम्दै यस चलचित्र भवनमा पनि आएका हौँ र यहाँ आइपुग्दा यहाँ देखिएको माहौल र यहाँ देखिएको वातावरण अनि कृ फिल्मप्रति यस हलका दर्शक, यस हलमा आउने दर्शकहरूको चाहिँ कस्तो माहौल छ, चाप कस्तो छ भन्ने आज चाहिँ जानकारी गराउँदैछु मैले। माघ 26 गते शुक्रबार अर्थात् आजैबाट अनमोल केसी स्टारर फिल्म कृ यो बिश्वज्योति हल सहित देशभरिका 90 भन्दा धेरै हलहरूमा रिलिज भएको छ। युवा पुस्तामा राम्रो क्रेज बनाएका अनमोलको फ्यानहरू बिश्वज्योति, गङ्गा जस्ता हलहरूमा आउने भन्दा अलिकति माथिल्लो लेभलका भएका कारणले गर्दा पनि यो हल खाली खाली भएको हुनसक्छ, यो यहाँ भिडभाड नभएको हुनसक्छ। केही समय अगाडि हामीले गोपीकृष्ण, राइजिङ मल, क्युएफएक्स लगायत विभिन्न अन्य सिनेमा घरहरूमा पनि पुगेका थियौँ। त्यहाँ राम्रो चाप थियो। गोपीकृष्णमा पहिलो सोमा नै सो थप गरिएको भनेर हामीलाई हलले जानकारी गराएको थियो। आज अर्थात् शुक्रबार मात्रै चाहिँ क्युएफएक्समा 18 सो कृ प्रदर्शन हुँदैछ। यो चाहिँ हिजो नै फिक्स भइसकेको। तपाईँ कृ हेर्न आउनुभएको? किन यही फिल्म हेर्न आउनुभयो?
फिल्म हेर्न आएको नि अब।
कुन फिल्म चल्दैछ थाहा छ नि?
थाहा छ, 26 गते।
कुन भन्नु त? कुन फिल्म चल्दैछ अहिले?
के
कृ। कृ नै हेर्न आउनुभएको किन?
चलेछ भनेर।
जुन चल्यो त्यही हेर्ने हो? ए ल हुन्छ हस्। तर मल्टिप्लेक्समा अनमोलको क्रेज राम्रो देखिए पनि यहाँ यो हलमा भने हेर्नुहोस्, हल लगभग रित्तै नै जस्तो छ। सीमित दर्शकका बिचमा चलचित्र कृ आज पहिलो दिन प्रदर्शन हुँदैछ। अब भोलि चाहिँ केही बिजनेस बढ्न सक्ने भनेर चाहिँ हल सञ्चालकहरूले, हलमा रहनुभएका कर्मचारीहरूले चाहिँ हामीलाई अनुमानित रूपमा चाहिँ जानकारी गराएका छन्। यद्यपि भोलि शनिबार भएको कारणले गर्दा पनि त्यो हुन सक्ने उहाँहरूको पूर्वानुमान होला। तर मल्टिप्लेक्सको क्रेज देखिएन। यहाँ खासै दर्शक नै छैनन्। हुन त अब दर्शकहरू अलिकति सुविधा भोगी भएका कारणले गर्दा पनि अन्य हलहरूमा जानुभयो होला। अब यसका अन्य विविध कारणहरू पनि होलान्। पहिला कुनै जमानामा अत्याधिक नेपाली चलचित्रको लागि अत्याधिक कमाउने हलहरूले समय अनुकूल आफूलाई अपग्रेड गर्न नसक्दा यहाँ दर्शकहरू आउने सङ्ख्या कमी भएको पनि हुनसक्छ। यी त विविध बाटोहरू रहे। हामीले जस्तो देख्यौँ जस्ताको तस्तै तपाईँलाई देखाउँदैछौँ। हेर्नुहोस्, बिश्वज्योति हलमा कृ हेर्न आएका दर्शकहरूको वास्तविक अवस्था।
हेलो,
हेलो, तपाईँ कहाँ आइपुग्नुभयो?
कहाँ आइपुग्नु भयो?
तपाईँलाई मेरो साथीले ब्याग दिएको छ नि, त्यो ब्याग मेरो हो।
ए
अलिक छिटो आउनु ल, त्यो ब्याग मेरो लागि एकदम इम्पोर्टेन्ट छ।
तपाईँको ब्याग एकदम रेस्पोन्सिबल मान्छेको हातमा छ।
Okay, thank you.
Hello.
Hello, त्यो ब्यागमा मेरो मामुको मेडिसिन छ, अहिले इभिनिङमा खानुपर्छ, बुझ्नुभयो?
बुझे।
अहिले कहाँ आइपुग्नुभयो?
बाटोमा सुसु गर्न ओर्लेको छु।
छि, खुल्ला ठाउँमा सुसु गर्न लाज लाग्दैन?
लाग्दैन। किन, तिमीले गरेको छैनौ? खुल्ला आकाश मुनि सेतो हिमाल हेर्ने, सुसु गर्नुको मजै अर्कै छ।
छ्या, कस्तो लाज नभएको मान्छे।
एक्सक्युज मी, सेल्फी लिन सक्छु प्लिज?
हुन्छ।
ओके सबैजना।
This is AB Filmy.
कुनै जमाना थियो बिश्वज्योति, गङ्गा जस्ता चलचित्र हल जहाँ नेपाली चलचित्रको अत्याधिक व्यापार हुन्थ्यो। अहिले तपाईँले यो दृश्यमा देखिरहनु भएको बिश्वज्योति हलको टिकट काउन्टर हो। यहाँ अहिले चलचित्र क्री प्रदर्शन भइरहेको छ। शुक्रबार 11:30 बज्नै लाग्दाको टाइममा चलचित्रको सो सुरु हुनका लागि केही समय बाँकी थियो। हामी विभिन्न अन्य हलहरूसँगै अन्य हलहरू घुम्दै यस चलचित्र भवनमा पनि आएका हौँ र यहाँ आइपुग्दा यहाँ देखिएको माहौल र यहाँ देखिएको वातावरण अनि क्री फिल्मप्रति यस हलका दर्शक, यस हलमा आउने दर्शकहरूको चाहिँ कस्तो माहौल छ, चाप कस्तो छ भन्ने आज चाहिँ जानकारी गराउँदैछु मैले। माघ 26 गते शुक्रबार अर्थात् आजैबाट अनमोल केसी स्टारर फिल्म क्री यो बिश्वज्योति हल सहित देशभरिका 90 भन्दा धेरै हलहरूमा रिलिज भएको छ। युवा पुस्तामा राम्रो क्रेज बनाएका अनमोलको फ्यानहरू बिश्वज्योति, गङ्गा जस्ता हलहरूमा आउने भन्दा अलिकति माथिल्लो लेभलका भएका कारणले गर्दा पनि यो हल खाली खाली भएको हुनसक्छ, यो यहाँ भिडभाड नभएको हुनसक्छ। केही समय अगाडि हामीले गोपीकृष्ण, राइजिङ मल, क्युएफएक्स लगायत विभिन्न अन्य सिनेमा घरहरूमा पनि पुगेका थियौँ। त्यहाँ राम्रो चाप थियो। गोपीकृष्णमा पहिलो सोमा नै सो थप गरिएको भनेर हामीलाई हलले जानकारी गराएको थियो। आज अर्थात् शुक्रबार मात्रै चाहिँ क्युएफएक्समा 18 सो क्री प्रदर्शन हुँदैछ। यो चाहिँ हिजो नै फिक्स भइसकेको। तपाईँ क्री हेर्न आउनुभएको? किन यही फिल्म हेर्न आउनुभयो?
फिल्म हेर्न आएको नि अब।
कुन फिल्म चल्दैछ थाहा छ नि?
थाहा छ, 26 गते।
कुन भन्नु त? कुन फिल्म चल्दैछ अहिले?
के
क्री। क्री नै हेर्न आउनुभएको किन?
चलेछ भनेर।
जुन चल्यो त्यही हेर्ने हो? ए ल हुन्छ हस्। तर मल्टिप्लेक्समा अनमोलको क्रेज राम्रो देखिए पनि यहाँ यो हलमा भने हेर्नुहोस्, हल लगभग रित्तै नै जस्तो छ। सीमित दर्शकका बीचमा चलचित्र क्री आज पहिलो दिन प्रदर्शन हुँदैछ। अब भोलि चाहिँ केही बिजनेस बढ्न सक्ने भनेर चाहिँ हल सञ्चालकहरूले, हलमा रहनुभएका कर्मचारीहरूले चाहिँ हामीलाई अनुमानित रूपमा चाहिँ जानकारी गराएका छन्। यद्यपि भोलि शनिबार भएको कारणले गर्दा पनि त्यो हुन सक्ने उहाँहरूको पूर्वानुमान होला। तर मल्टिप्लेक्सको क्रेज देखिएन। यहाँ यहाँ खासै दर्शक नै छैनन्। हुन त अब दर्शकहरू अलिकति सुविधाभोगी भएका कारणले गर्दा पनि अन्य हलहरूमा जानुभयो होला। अब यसका अन्य विविध कारणहरू पनि होलान्। पहिला कुनै जमानामा अत्याधिक नेपाली चलचित्रको लागि अत्याधिक कमाउने हलहरूले समय अनुकूल आफूलाई अपग्रेड गर्न नसक्दा यहाँ दर्शकहरू आउने सङ्ख्या कमी भएको पनि हुनसक्छ। यी त विविध बाटोहरू रहे, हामीले जस्तो देख्यौँ जस्ताको तस्तै तपाईँलाई देखाउँदैछौँ। हेर्नुहोस्, बिश्वज्योति हलमा कृ हेर्न आएका दर्शकहरूको वास्तविक अवस्था।
हेलो।
हेलो, तपाईँ कहाँ आइपुग्नुभयो?
कहाँ आइपुग्नु भयो?
तपाईँलाई मेरो साथीले ब्याग दिएको छ नि, त्यो ब्याग मेरो हो।
ए, म बाटोमै छु।
उसो भए अलिक छिटो आउनु ल, त्यो ब्याग मेरो लागि एकदम इम्पोर्टेन्ट छ।
तपाईँको ब्याग एकदम रेस्पोन्सिबल मान्छेको हातमा छ।
Okay, thank you.
Hello.
Hello, त्यो ब्यागमा मेरो मामुको मेडिसिन छ, अहिले इभिनिङमा खानुपर्छ, बुझ्नुभयो?
बुझे।
अहिले कहाँ आइपुग्नुभयो?
बाटोमा सुसु गर्न ओर्लेको छु।
छि, खुल्ला ठाउँमा सुसु गर्न लाज लाग्दैन?
लाग्दैन। किन, तिमीले गरेको छैनौ? खुल्ला आकाश मुनि सेतो हिमाल हेर्ने, सुसु गर्नुको मजै अर्कै छ।
छ्या, कस्तो लाज नभएको मान्छे।
एक्सक्युज मी, सेल्फी लिन सक्छु प्लिज?
हुन्छ।
ओके, सबैजना